Hello guys, come back my YouTube channel. फेरि मैले आज तपाईँलाई राम्रो भिडियो लिएर तपाईँहरूको माझमा म उपस्थित भइसकेको छु। तपाईँहरूलाई म केही समयपछि यो छनानको एउटा ठुलो टावरबाट म तपाईँलाई यो छनानको विभिन्न यहाँबाट देखिने दृश्यहरू तपाईँलाई म मेरो क्यामेराबाट तपाईँलाई कैद गर्दै देखाइने छु गाइजहरू होइन। हाम्रो दाजुभाइको टी सर्ट चाहिँ फेरि एकै खालको छ गाइजहरू है। आज हाम्रो राम लक्ष्मण है गाइजहरू है, कस्तो छ कमेन्ट गरिदिनु होला, कमेन्ट गर्न नभुल्नु होला है।
भिडियोमा पनि देख्नु पऱ्यो नि।
आज म तपाईँहरूलाई यो 103 तलाको के अरे यो चाहिँ चानेकेलाई एउटा टावर हो, 103 तलाको टावर म तपाईँलाई देखाइरहेको छु गाइजहरू। हेर्नुहोस् मासतिर, यो टावरबाट मैले यो छनानको सम्पूर्ण भ्यू तपाईँलाई देखाउने छु एकछिनपछि होइन, तपाईँले देख्न सक्नुहुन्छ। म एकछिनपछि हामी यहाँ चढ्नेछौँ, यहाँबाट तपाईँहरूलाई म चाहिँ यहाँको सुन्दर दृश्य यो टावर टपमा चढेर देखाउने छु। यहाँको चाहिँ चानेके राम्रो राम्रो भ्यूहरू ठाउँहरू है। अनि यता देख्नुहुन्छ तपाईँहरूले यत्रो भवनहरू राम्रो छ एकदम है।
तल
यो मेरो केटो हो, यो भवन
यो ल खिचे, यो आउनु पर्यो।
यहाँ भिडियो हाम्रो कति दिएको
झोला चाहिँ कस्तो पर राख्नु त त्यहाँ देखिन्छ।
एकछिन मन त
हेलो गाइज, welcome छ मेरो बुढोको च्यानलमा।
मन भयो मन।
दाजुभाइको टी सर्ट चाहिँ आज एकै खालको छ, सल्लाह गरेर लगाउनु भएको जस्तो छ, तर चाहिँ होइन है।
राम लक्ष्मण है गाइजहरू
यो check it out.
हेर्नु
अनि खान्छु यो भवन देऊ न, यो भन्नु गाइजहरू है।
दाजुभाइ
म तपाईँलाई आज यसमाथिबाट यो ठाउँको सबै म तपाईँलाई भिडियो मरट गर्ने छ गाइजहरू।
103 त लेखेकै छ नि।
राम्रो छैन
त हेर्नुहोस् है, यानी माया गाइजहरू, हामी एलिभेट चढिरहेको छौँ अहिले, रन भएछ क्या। अहिले हामी चढिरहेको छौँ एलिभेटमा।
यो
यो एकैचोटि हामी एक 47 तलामा पुग्छौँ है यहाँ। ए यो 47 तला रहेछ गाइजहरू, 47 तलामा एकैचोटि हामी माथि पुग्नेछौँ है।
तपाईँको टी सर्ट पनि देखाउनु।
अहिले निस्किरहेको छौँ। म तपाईँहरूलाई एकछिनपछि माथिको छतमा यसको टपमा गएर त्यहाँको सम्पूर्ण भ्यूहरू तपाईँलाई म देखाउने छु है एकछिनपछि। मेरो लास्टसम्म भिडियो हेर्नु होला है। हस्, ओके। यो अब चाहिँ हो क्या गाइज, अब झोला गाडीको ल हेर्नुहोस्, यो रिङ्गटा छुट्दैछ हौ गाइजहरू यार। 47 तलादेखि भिडियो गरिरहेको छु मैले अहिले है गाइजहरू है।
तल
तपाईँले म सम्पूर्ण भिडियो देखाइरहेको छु। ल छनानको 47 तलाबाट तपाईँलाई मैले भिडियो देखाएको छु, हेर्नु सक्नुहुन्छ। यस्तो छ है, राम्रो ठाउँ छ। ल तपाईँहरू पनि घुम्न आउनुहोस्, तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ, धेरै राम्रो छ। अझ यहाँ नाइट भ्यू राम्रो हुन्छ होइन, एकदम दामी छ है, हेर्नु सक्नुहुन्छ है, यस्तो राम्रो छ है। ल हेर्नुहोस् है, वा के हो यस्तो छ है, धेरै सुन्दर छ, ब्युटिफुल भ्यू, वा धेरै उत्तम, धेरै राम्रो छ गाइजहरू है। तर मलाई त रिङ्गटा घरि लागिरहेछ हौ, हेट है। तपाईँले म जुम गरेर देखाइदिन्छु, यो पल्लो पाहाडलाई जुम गरेर देखाएको छु, देख्न सक्नुहुन्छ। जुम गरेर देखाइदिएँ मैले है। यो धेरै किलोमिटर परको पनि यसरी देखिरहेको छ यो जुम गरेको साथीहरू। हेलो, अब हेर्नुहोस् भ्यू तपाईँले देख्न सक्नुभयो नि, यता मैले देखाएँ नि तपाईँलाई अघि भर्खरै भिडियोमा तपाईँले देखाएको छु, देखाएँ होइन। यो यस्तो छ, एकदम राम्रो छ क्या, सुन्दर दृश्य छ, धेरै राम्रो, वाह वाह हुने खालको छ। तपाईँहरू पनि घुम्न आउनुहोस् छनानको यो 47 तलाबाट हो गाइजहरू। ल हेर्नुहोस् है, वाह यस्तो हो, गाडीहरू पनि देखिरहेको छ, कुदिरहेछ होइन। भित्रको भ्यू हो, भित्र पनि छ यस्तो यस्तो छ भित्र पुरै चट्टसँगले यस्तो बसेर हेर्ने, यस्तो भ्यू, यहाँको रोमान्स गर्ने ठाउँ होइन, यस्तो राम्रो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो एकदम होइन, यो गाडीहरू कुदिरहेको छ, हेर्नुहोस् है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, धेरै राम्रो छ। अझै यो नाइट भ्यू धेरै राम्रो हुन्छ होला मलाई लागिरहेछ है। अहिले त मैले दिउँसै खिचिरहेको छु, भिडियो गरिरहेको छु। नानी यता हेर त, हेलो हाई, के छ, कस्तो लागिरहेछ आज? ठिक छ नि? हो, दामी छ है गाइजहरू, बवाल छ यहाँ। यो टावरको टपमा यस्तो छ, यहाँ होटल पनि छ भित्र। बादल चस्मा हो नानु,
अच्छा, अनि नेपाली दिलाउनु भएको होइन?
यहीँ किनेको।
अनि एउटा बारेनको चस्मा भन्दै हुन्थ्यो नि।
ल जाउँ न अब त, रात पऱ्यो न, म त जानु परेछ न। यहाँ यस्तो रहेछ, खिचेर मेरो फोटो।
कहाँबाट खिच्नु?
भाउजू चस्मा दिनु त मेरो।
अहिले चाहिँ राम्रो आएछ कि अघि भन्दा यार फोटो।
तेरो फोन।